नेपाल मगर युवा संघ रूपन्देहीले जिल्लामा अध्ययनरत मगर समुदायका गरिब तथा जेहन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण, नयां वर्षको शुभकामना आदान प्रदान र क्यालेन्डर विमोचन गरेको छ। कार्यक्रममा संघका सल्लाहकार तथा समाजसेवी क्याप्टेन प्रेमबहादुर गलामी मगरको प्रमुख आतिथ्यमा कार्यक्रम भएको हो। संघले सामाजिक उत्तरदायित्व अन्तर्गत रूपन्देही जिल्लामा मगर युवा संघ समिति गठन भएका पालिकाका गरिब विद्यार्थीहरूलाई अध्ययनमा राहत दिन शैक्षिक सामग्री प्रदान गरेको अध्यक्ष हेमन्त बुढाथोकी मगरले बताउनुभयो। प्रत्येक पालिकाबाट मगर समुदायका कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीहरूमध्ये अति गरिब तथा जेहन्दार मध्येबाट छनौट गरी शैक्षिक सामग्री प्रदान गरिएको अध्यक्ष बुढाथोकी मगरले बताउनुभयो। युवाहरू लडाईँका दास्ता मात्र बन्नु हुँदैन, सिर्जनात्मक र सामाजिक काम गरेर आशाको किरण हुनु भन्ने कुरा स्थापित गर्न जरुरी रहेको समेत अध्यक्ष बुढाथोकी मगरले बताउनुभयो।
हामीले छनौट गरेका छौँ त्यस्ता विपन्न तथा जेहन्दार विद्यार्थीहरूलाई हामीले अहिले पनि उहाँहरूलाई केही भए पनि राहत मिलोस्, सहयोग होस्, साथै उहाँहरूको अध्ययन गर्ने सिलसिलामा थप हौसला मिलोस् र हाम्रो एउटा भविष्यका कर्णधारप्रति हाम्रो एउटा भूमिका रहिरहोस् भन्नेको निमित्त हामीले विगत समयदेखि यो कार्यक्रम गरिरहेका छौँ।
कार्यक्रममा नेपाल मगर संघकी केन्द्रीय उपाध्यक्ष गीता सारूले मगरहरूको भाषा संस्कृतिको संरक्षणका लागि राज्य गम्भीर हुन नसकेको, जातीय पहिचान कायम हुन नसकेको र शहीदहरूको सपना साकार पार्न मगरहरू लागि परे तापनि त्यो पूरा हुन नसकेको गुनासो गर्नुभएको थियो। नेपाल मगर संघ बुटवल नगर अध्यक्ष लुमबहादुर सारू, रूपन्देही जिल्ला सचिव राधिका श्रीस मगर, प्रदेश सदस्य इन्दु थापा मगर, नेपाल महिला मगर बुटवल उपमहानगर समिति अध्यक्ष बसन्ती साठी घरे लगायतले मगरहरूको यावत समस्या समाधानका लागि मगर समुदाय बीच एकता पनि जरुरी रहेको बताउनु भएको थियो। नेपाल मगर युवा संघ रूपन्देही अध्यक्ष पहल सिंह राणाको स्वागतमा सुरु भएको कार्यक्रममा सचिव खिम आलेले सञ्चालन गर्नुभएको थियो। सोही अवसरमा नेपाल मगर युवा संघले प्रकाशन गरेको 2083 सालको क्यालेन्डरको पनि विमोचन गरिएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।